दर्शकबिन, भोलि भोलि भन्दा भन्दै कहिल्यै नआउने भोलिको प्रतीक्षापछि आज हाइमास्ट पोल आइसकेको छ। यो खुसीको खबर तपाईहरुमाझ मैले देखाइरहेको छु भने यो हाइमास्ट पोल चाहिँ अहिले तत्कालको लागि एक गाडी मात्रै हाइमास्ट पोल आएको छ भने यो सँगै चारवटा हाइमास्ट पोल आइसकेको छ, चार गाडी हाइमास्ट पोल आइसकेको छ भने अब बाँकी बसेको दुई गाडी हाइमास्ट पोल आउन बाँकी रहेको छ र टोटल छवटा हाइमास्ट पोल भएपछि यो छवटा हाइमास्ट पोललाई चाहिँ जोड्ने काम सुरु हुनेछ। र दर्शकबिन, अर्को एकदम रोचक जानकारी म दिन गइरहेको छु दर्शकबिन, र योलाई ठड्याउनको लागि कोक्ल्यान अर्थात् यो उठाउनको लागि कोक्ल्यान भने चाहिँ टाइम अझै 8 दिन जति लाग्ने कुरो आएको छ भने यसको फ्लड लाइटको बत्ती चाहिँ इटालीबाट बनेर आउनको लागि लगभग लगभग अझै 10-15 दिन लाग्ने आधिकारिक जानकारीहरू हामी माझ आएका छन् भने यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो हाइमास्ट पोलको ताजा दृश्य हो। म अहिले रातिको 8 बजे यहाँ उपस्थिति भएको छु र यहाँको पोलको विवरण र यो टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण विवरण तपाईँहरूमाझ पस्किने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई इच्छा लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो राम्रो लाग्छ भने अथवा तपाईँहरूलाई मन परेको छैन भने नगर्दा पनि केही फरक परेन, तर भिडियो एकचोटि ओपन गरेको खण्डमा भिडियो पुरै हेरिदिनु होला। र यो ताजा दृश्य त फ्लड लाइटको थियो भने अब अन्य भागको दृश्य पनि म तपाईँहरूलाई जोड्ने कोसिस गर्नेछु दर्शकबिन, र त्यतिन्जेलसम्मलाई भिडियो पुरा हेरेर साथ दिनुहोला। दर्शकबिन, अहिले म यो उभिरहेको यो ठाउँ भनेको जेनेरेटर हाउस अर्थात् यो सम्पूर्ण टियु क्रिकेट ग्राउन्डको लागि यहीँबाट लाइनको आपूर्ति हुनेछ र यहीँबाट सम्पूर्ण फ्लड लाइटहरूमा होस् या अन्य क्षेत्रमा होस् यहीँबाट लाइनलाई यहीँबाट प्रसारण गरिनेछ र यहीँबाट लाइन चाहिँ दिइनेछ। यो जेनेरेटर हाउसको चाहिँ अहिले धमाधम यो बिमको लागि यसरी रड बुन्ने कार्य लगभग लगभग कम्प्लिट भइसकेको छ भने फर्मा ठोक्ने कामले सुरु पाइसकेको छ भने आज दिनभरि पानी परेको हुनाले यहाँनिर काम चाहिँ हुन सकेन आज र राति पनि आज काम चाहिँ छुट्टी दिएको छ र पानी परेको कारणले गर्दाखेरि यहाँको काम बन्द भएको छ भने अब भोलिदेखिबाट यहाँको काम पूर्ण सुचारू हुनेछ र यस्तो आकर्षक रूपले यहाँनिर एकदमै छिटो तरिकाले काम चाहिँ भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। सम्भवतः अब दसैँभन्दा अगाडि यहाँको सम्पूर्ण कामहरू चाहिँ सकिनेछ र यो टियु क्रिकेट ग्राउन्ड अर्थात् टियु क्रिकेट स्टेडियमले चाहिँ कामको सम्पूर्ण पूर्णता पाउनेछ सबै कामले भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो तपाईँको जेनेरेटर हाउसको यो जानकारी तपाईँहरूलाई र भोलि नै म बिहान पनि यहाँको जानकारी लिएर आउने नै छु। साथीहरू, अहिलेलाई चाहिँ यति नै। अहिले म इस्ट जोन अर्थात् भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटतर्फ छु। यहाँ यसरी बत्ती बालिएको अवस्था छ भने आज पानी परेर रात्रिकालीन काम भने बन्द भएको जानकारी गराउन चाहेँ र यसरी सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो भिआइपी प्याराफिटतर्फको दृश्य हो र सम्पूर्ण भागमा म तपाईँहरूलाई देखाउने छु। यो भिआइपी प्याराफिट तर्फको चाहिँ सम्पूर्ण कामहरू लगभग लगभग सकिसकेको जानकारी गराउन चाहेँ भने अब बाँकी बसेको काम भनेको सरसफाइ र हल्का रेलिङको फिनिसिङ गर्न बाँकी हो भने पछाडिपट्टिको भागमा प्लास्टर गर्न बाँकी छ र त्यहाँ पछाडिकोपट्टिको भागमा अब यही सिजनमा हुन्छ कि अर्को टेन्डरमा अब त्यहाँनिर पछाडिपट्टि वाल लगाइनेछ, त्यो भने आधिकारिक जानकारी आएको छैन। र यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो भिआइपी प्याराफिटतर्फको इस्ट जोनको दृश्य 23,000 स्क्वायर फिटको। र दर्शकबिन, यसरी अब यो रात्रिकालीन दृश्यमा यसरी बत्ती बालेर निकै नै सुन्दर र निकै नै आकर्षक देखिँदैछ यो भिआइपी प्याराफिट भने। अब म चारैतिर को दृश्य तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु र अहिले म अब देखाउन गइरहेको दृश्य चाहिँ 60,000 स्क्वायर फिटको कस्तो दृश्य छ भनेर त्यो पनि देखाउन गइरहेको छु। र 60,000 स्क्वायर फिटमा कहीँ पनि काम चाहिँ अहिले रात्रिकालीन काम ठप्पै भएको छ भने यो ब्लक एतर्फको काम चाहिँ फर्मा उक्ने काम कम्प्लिट भइसकेको छ भने तलपट्टिको भागमा कुर्सीले निकै नै सुन्दर रूप लिएको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने अलिकति रात्रि चाहिँ भिडियो बनाउँदाखेरि अलिकति पिक्चर क्वालिटी राम्रो आउन सक्दैन, त्यसको लागि क्षमा चाहन्छु। र यो 60,000 स्क्वायर फिटको ब्लक बीतर्फको तल्लो भागमा कुर्सीले एकदमै चिटिक्क र कुर्सी टल्किएको दृश्य लाग्छ। यहाँनिर तिहारै आएको जस्तो तपाईँले देख्न सक्नुहुन्छ। यो बी ब्लकको दृश्य हो भने सी ब्लकमा पनि रेलिङको काम चाहिँ तीव्र भइसकेको छ भने रेलिङको काम अन्तिम अन्तिमतिर पुगिसकेको जानकारी गराउन चाहेँ र त्यहाँ सरसफाइको काम पनि एकदमै तीव्र भइरहेको छ र सम्भवतः छिट्टै नै यो भागहरूमा पनि कुर्सीको जडान र कुर्सीका कार्यहरू सुरु हुनेछन्। र डी ब्लकतर्फ भने सम्पूर्ण काम चाहिँ रेलिङको सम्पूर्ण काम सकिसकेको छ भने अब त्यहाँनिरको काम भनेको ड्रिल मेसिनले ड्रिल गरेर त्यहाँनिर नट बल्टुहरू कुर्सी अड्याउनको लागि नट बल्टु फिट गरिनेछ र त्यो नट बल्टुमा कुर्सी अड्याउने र कुर्सी हाल्ने काम मात्रै बाँकी बस्नेछ भने यो ई ब्लकको भागमा एक भागको माथिल्लोपट्टि भागमा चाहिँ कुर्सी हालिसकेको दृश्य तपाईँहरूमा जोडेँ। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। पहेँलो माथिपट्टिको भागमा पहेँलो कलरको कुर्सी टल्किरहेको दृश्य देख्न सक्नुहुन्छ ई ब्लकमा र यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ भने सबभन्दा सुन्दर र आकर्षक दृश्य चाहिँ सम्पूर्ण कुर्सी फिट भएसँगै यो ब्लकमा तलपट्टिको भाग र माथिल्लोपट्टिको भागमा सम्पूर्ण कुर्सीको काम फिनिसिङ भइसकेसँगै यस्तो सुन्दर रूप र आकर्षक रूप तपाईँले देख्न सक्नुहुन्छ। र दर्शकबिन, आज अब यही नै हो। म अब तपाईँहरूलाई जेनेरेटर हाउसतिरको दृश्य पनि देखाउने नै छु।